ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। आज म अध्यात्म के हो र आत्मा के हो भन्ने विषयमा केही कुरा राख्न गइरहेको छु। अयम आत्मा ब्रह्म, सर्वम खल्विदम ब्रह्म जस्ता कुराहरूले वेद वाक्यहरू यो सम्पूर्ण संसार नै ब्रह्ममय छ, अर्थात् ब्रह्मबाट सिर्जित यो ब्रह्माण्ड हो र यो ब्रह्माण्डमा सबैका सिर्जनाहरू, सबैका गतिविधिहरू समान हैसियत राख्छन्। यस अर्थमा परमात्मा स्वरूप ब्रह्मका अनेक विभिन्न स्वरूपहरू जसलाई हामीले आत्मा भन्ने गर्छौँ, जीवहरूमा रहने जीवात्माहरू हुन् भने जुनसुकै पनि यस संसारमा सृष्टि भएका चिजहरू, वस्तुहरू, भावनाहरू सबैहरू रहेका हुन्छन्। त्यसैले आत्मा सर्वोपरि छ। यही आत्मालाई सर्वोपरि मानिएको हुनाले अध्यात्म अर्थात् अध्यात्मवाद भनिएको हो। अध्यात्मवाद र भौतिकवाद यी दुईवटा एउटै सिक्काका दुई पाटाहरू हुन्। भौतिकवाद र अध्यात्मवाद यी दुईवटा पक्षहरू, भौतिकवाद एउटा साधन स्रोतको रूपमा रहन्छ भने अध्यात्मवाद साध्यको रूपमा रहन्छ। अर्थात् संसारमा जति पनि कुराहरू सिर्जना भएका छन् ती सबै भौतिक वस्तुहरू हुन्। स्वयं हाम्रो शरीर पनि भौतिक छ, अर्थात् यो एउटा साधन हो। तर यसभित्र बस्ने जुन आत्मा हो, जुन विशेष तत्त्व हो, त्यसलाई हामीले आत्मा भनेर जान्दछौँ, चिन्दछौँ। त्यसैले यो भौतिक जगत बाह्य स्वरूपमा अभिव्यक्त छ भने अध्यात्म आन्तरिक स्वरूपमा रहेको हुन्छ। जब जब भौतिक तत्त्वहरूको आन्तरिक परिस्थितिहरू जब हामी खोल्दै जान्छौँ, अन्तरमा गएपछि अध्यात्म भेट्न सक्छौँ। त्यसैले हरेकको लागि भौतिक वस्तु साधन हो। साधनको उपयोग गरेर हामीले कुनै एउटा लक्ष्यसम्म जान्छौँ र त्यो लक्ष्य भनेको अध्यात्म आत्मा हो। हामीहरू सदैव कुनै पनि भौतिक साधनहरूबाट सुख शान्ति मिल्छ भनेर त्यसमा त्यो प्राप्तिको निम्ति सदा सर्वदा परिश्रम गरिरहन्छौँ, खोजी गरिरहन्छौँ। जब त्यो हामी प्राप्त गर्छौँ, क्षणिक सुख त प्राप्त हुन्छ, तर स्थायी प्राप्त हुन सक्दैन, फेरि अर्को वस्तुको चाहना बढेर जान्छ। त्यसैले यो भौतिक साधनहरू हामी जति जुटाए पनि एकपछि अर्को थपिँदै थपिँदै बढ्दै बढ्दै जान्छ र यदि त्यसमा मात्रै पछि लागिरह्यौँ भने आत्मामा ओझेल पर्न जान्छ। त्यसैले तिनै भौतिक वस्तुहरूको उपयोग गर्दै गर्दै आफ्नो अध्यात्म अर्थात् आत्मालाई पनि उजिल्याउने, आत्मालाई पनि चिन्ने, आत्माको ढोका खोल्ने हाम्रो मुख्य हुन्छ र जुन उद्देश्यबाट नै क्षणिक आनन्द होइन, स्थायी आनन्द प्राप्त गर्न सक्दछौँ। त्यसैले यस संसारमा भौतिक वस्तुको उपयोगको साथसाथै आध्यात्मिक चिन्तन, आफ्नो आत्मा आफैभित्र पसेर हेर्ने कामलाई नै अध्यात्म भनेर मानिएको हो। र यो आत्मिक आनन्दको लागि, आत्माको खुसीको लागि गर्नुपर्ने कुराहरू के के हुन् त भने आत्माको आन्तरिक स्वरूप जहिले पनि शान्तिमय छ, आनन्दमय छ, शक्ति छ, प्रेम सद्भावमा यो रमाउँछ। त्यसैले आत्माको आन्तरिक र मौलिक स्वरूप सधैँ शान्त, सधैँ पवित्र, सधैँ शक्तिशाली, सधैँ प्रेममय हुन्छ। तर त्यो आत्मालाई उजागर गर्नको लागि, आत्मालाई बढी क्रियाशील बनाउनको लागि, आत्मालाई खुराक दिनको लागि हामीले सदा सर्वदा सधैँ आफूलाई शान्त राख्नुपर्छ, अरूलाई सहयोग गर्नुपर्छ र सबै यो संसारमा भएका सबैको अस्तित्वहरू मेरो जत्तिकै समान हो भन्ने कुरा ठान्नु पर्दछ। त्यसैले त्यसो गर्यो भने आत्मामा बादल लाग्न पाउँदैन। जब हामीले आत्मालाई खोज्छौँ, जसरी झ्यालबाट पसेको प्रकाश कोठासम्म ल्याउनको लागि हामीले झ्याल वा पर्दा खोल्नु पर्ने हुन्छ, त्यसै गरी मनमा भएको अँध्यारो हटाउनको लागि पनि हामीले आधारभूत रूपमा माया, मोह, काम, क्रोध, मद, मात्सर्य जस्ता कुराहरूलाई हटाउँदै जानुपर्छ। जब हामी ती कुराहरूलाई हटाउन सक्छौँ अनि मनको दैलो उघारिन पुग्छ। यस अर्थमा आत्मनः प्रतिकूलानि परेषां न समाचरे। यदि आफूलाई प्रतिकूल ठानिएको कुनै व्यवहार छ भने, लाग्छ भने, कसैले कुनै व्यवहार गर्दा आफूलाई चित्त दुख्छ भने अरूलाई पनि त्यस्तो व्यवहार कहिल्यै नगर। सदा सर्वदा अन्य व्यक्तिहरूलाई, अन्य जीव जन्तुहरूलाई, अन्य भूगोलमा रहेका पानी, हावा, माटो यी सबै कुराहरूलाई व्यवस्थापन गर्ने तर्फ लागौँ। त्यसो गर्यो भने आफूलाई शान्ति प्राप्त हुन्छ। त्योभन्दा अझ आधारभूत कुरा सदैव सत्य आचरण गरौँ, झुठो नबोलौँ। जहाँ जे जे सत्कर्महरू भइरहेको छ त्यसको लागि प्रश्रय दिउँ। मन, वचन, कर्म जेलले सहयोग गर्न सक्छौँ त्यो सहयोग गरौँ र सदा सर्वदा सकारात्मक मन बनाऊ। कुनै पनि कुराहरू कसैले गर्यो भने त्यसलाई टीका टिप्पणीको रूपमा होइन, कुनै विशेष परिस्थिति होला, यसको राम्रो अर्थ पनि यो हो भनेर सकारात्मक रूपमा लिने प्रयास गरौँ। त्यति गर्यो भने मन माझिन सुरु हुन्छ र जब मन माझिन्छ त्यो आत्माको ढोका खुल्दै खुल्दै जान्छ। त्यसैले आत्मा सर्वोपरि छ, आत्मा सबैभन्दा माथि छ भनिएको हुनाले नै हामीले अध्यात्म भनिएको हो। र यसमा हामी विशेष गरी दुईवटा कुराहरूले हामीलाई सदा सर्वदा प्रभावित गरिरहन्छन्। एउटा हो मोह, एउटा हो शत्रुता। यी दुईटा कुराहरू दुवैलाई वेद, उपनिषद आदिले राग भनेर व्याख्या गरेका छन्। यदि हामीले कुनै कुराप्रति अति मोह राख्छौँ, माया ममता गर्छौँ, तर त्यसमा अलिकति बाधा व्यवधान गर्ने बित्तिकै हाम्रो चित्त दुख्छ। यो पनि आत्माको लागि नकारात्मक, अर्थात् घर परिवार साधन स्रोतमा लिप्त हुने अवस्था भने कहिलेकाहीँ हामी शत्रुता, कसैप्रति वैरभाव राख्छौँ, त्यो पनि एउटा राग नै हो। त्यो रागले मनलाई सदा सर्वदा पिरोलिरहन्छ। जसरी माया मोहले पिरोल्छ त्यसै गरी शत्रुता वैरभावले पनि पिरोलिरहन्छ, त्यो पनि राग नै हो। यी दुई किसिमका रागहरू त्याग्न सक्यौँ भने त्यसलाई वैराग भनिन्छ। वैरागको अर्थ कुन सबै कुरा त्यागेर एकान्तमा एकल बासमा बस्नु भनेको होइन। अति मोह तथा वैरभावबाट टाढा रहनु नै वैराग हो, अर्थात् शान्ति हो। त्यसैबाट नै मनको ढोका खुल्न पुग्छ, आत्मा उज्यालो बन्न पुग्छ। सदा सर्वदा सबैलाई मनले, वचनले, कर्मले जेलले सहयोग गर्न सकिन्छ त्यो सहयोग गर्न सकिन्छ। सबै कुरामा गुणहरू देख्न थालिन्छ, दोषहरू वर्जित हुँदै जान्छन्। यही अवस्थाको प्राप्ति नै मानवहरूको परम चरम लक्ष्य हो। ओम सदा शिवार्पणमस्तु।